हो नि त यो, होइन? सो त्यसमा अब
मैले प्रश्न निकाल्न खोजेको कुरा चाहिँ अहिले क्वेसन जोडिहाल्छु ल।
यही कुरामा मैले जोड्न खोजेँ।
हजुर
पहिलो प्रतिस्पर्धी जुन पहिलो कन्टेस्टेन्ट आएको थियो, एकजना चोइस, सेकेन्ड चोइस जानुपर्ने, लास्टमा अर्कोसँग के त्यो
हो,
हजुर, ओ दबाब होइन के, त्यो चाहिँ अब त्यहाँनिर हामीले कसरी उहाँहरूलाई कतिसम्म सक्षम छौँ हामी उहाँहरूलाई फकाएर आफ्नो टिममा ल्याउनलाई चाहिँ कतिसम्म हामीले सक्छौँ, त्यो अन the spot हुने कुरा हो।
बढी दबाब होइन र?
जस्तै बाहिर एकजना कोचकोमा जान्छु भने पनि भित्र आएर अर्को कोचमा जाने चाहिँ त्यो चाहिँ हामी सक्षम भएको हो क्या उहाँहरूलाई फकाउनको लागि त्यो चाहिँ।
या एक्ज्याक्टली भन्नु त उहाँहरूलाई पनि यो कुरा चाहिँ इन्ट्रेस्टिङ लाग्छ क्या, कसले चाहिँ हामीलाई अप्रोच गर्नु राम्ररी चाहिँ फकाउनु सक्नुहुन्छ भनेर उहाँहरू पनि हेरिराखेको हुन्छन् कि तीको ती माइन्ड चेन्ज गर्नुहुन्छ कि उहाँहरूले पनि, उहाँहरूलाई पनि गर्व फिल हुन्छ।
होइन, म यहाँकोलाई म अलिकति उ गर्छु। तपाईँले भने त्यो सही हो, दबाब हुन्छ, तर त्यो दबाब नकारात्मक दबाब लिने कि सकारात्मकताले लिने त दबाबलाई, त्यसमा एकदमै भर पर्छ। जस्तै म कसरी उदाहरण दिन्छु भने हामी चारवटाले तरकारी पसल खोलेर बसेका छौँ, फ्रेस तरकारी छ हाम्रोमा, सबैमा ग्राहक आउँछ एउटा, मेरोमा आउनुहोस् न, मैले मेरोमा भर्खर आएको भने हामीले एउटा भन्नु त पऱ्यो नि, पर्छ नि त सबैले। चारवटा तरकारी पसलमा त एउटामा जान्छ नि त ग्राहक, चारैवटामा फ्रेस छ तरकारी, बिहान भर्खर ल्याएको थाउली छ, बिहान भर्खर ल्याएको,
यस
कुन चाहिँ तरकारी पसल मनपर्छ उसलाई त्यही बेलामा भर पर्छ, त्यही बेलाको टाइममा
त्यो त ग्राहकले लाई भर पर्ने कुरा हो। र अर्को कुरा ग्राहकलाई कहिले काहीँ के हुन्छ भने तरकारीले भन्दा पनि तरकारी पसलेले छुन सक्छ कहिले काहीँ,
भर पर्छ।
यस दादा यो चाहिँ एकदम
एकदम इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ छ होइन। होइन, तरकारी पसलेको मैले अरे यहाँ आउनुहोस् भनेर जिस्केर मैले भने नि, अरे यार यो मान्छेले मलाई तान्यो। जस्तै हामी भात खानु मुङ्लीमा जाँदाखेरि, मनोकामना जाँदाखेरि ए ज्वाइँलाई ज्वाइँ चाहिँ गरेको जस्तो ज्वाइँ तेल ज्वाइँलाई जस्तो ज्वाइँ चाहिँ भनेपछि हामीलाई त्यो मान्छेको शब्दले गरेर खानासँग मतलब हुँदैन, उसको प्रेजेन्टेसन, उसले कसरी आफूलाई प्रस्तुत गर्यो, उसको होटेललाई कसरी उसले प्रमोट गर्यो, त्यसमा हामी जान्छौँ नि त भने जस्तै
एक्चुली तपाईँले दिएको इक्जाम्पल चाहिँ,
अर्को कुरा उपाधि, अर्को कुरा उपाधि
डाइरेक्टर साहबले अझै मजाले एक्सप्लेन गर्नु सक्नुहुन्छ,
हजुरले दिएको इक्जाम्पल चाहिँ के पनि इक्जाम्पल हो भने जस्तो एउटा सोचेर आएको हुन्छ तर अर्कोमा जान्छ, मिन्स अर्कोले उसलाई कति राम्रो कन्भिन्स गरे हो क्या।
कन्भिन्स हो क्या, मैले भने नि अघि।
मैले प्रश्न मात्रै राखेको, मैले मेरो गुनासो होइन, त्यो प्रश्न राख्छु अर्को प्रश्न, अहिले कतिजना कस्तो कस्तो क्षमताका आउँछन् भन्ने त तपाईँलाई थाहा छैन।
ठिक छ भन्नु न प्लिज प्लिज। कस्तो कस्तो रे?
कस्ता कस्ता क्षमताका आउँछन्, कस्तो कला, कुन कला, कस्तो कलाको आउँछन् भन्ने कुरा त तपाईँलाई थाहा हुँदैन।
थाहा हुँदैन। यस,
हुन्न,
केही थाहा हुँदैन।
आफूले प्राप्त गरिसकेको एकजना प्रतिस्पर्धीलाई तपाईँकै क्षमता, तपाईँकै शैलीको कारण विजेता हुने हो कि भोटमै राम्रो भएको चिज पाएकै कारणले विजेता हुने हो?
त्यो चाहिँ अब म नयाँ हो है, तर म मेरो एक्सपिरियन्सले भन्छु है, त्यो चाहिँ म मेरो विचारमा चाहिँ के लाग्छ भने त्यो चाहिँ आधी आधी हुन्छ, 50-50% हुन्छ।
उहाँले भन्नुहुन्छ।
उसको ट्यालेन्ट छ होइन, उसले राम्रो ट्यालेन्ट गरिरहेको हुन्छ। कस्तो भने फुटबल खेल कसले जित्छ भने जस्तो, प्लेयरले जित्छ कि कोचले जित्छ? मेसीले गोल हानेको हुन्छ नि, तर मेसीलाई गोल हान्न लगाइन्छ नि त, त्यो कोचको त्यो जुन चिजहरू, तर त हेर्दाखेरि त ग्राउन्डमा मेसीले गोल हाने, रोनाल्डोले गोल हाने देखिन्छ, तर त्यो पछाडि त कोच हाबी हुन्छ नि त, कोचले कसरी ट्रेनिङ गरायो होइन, कति दिन कसरी सुतायो, कसरी डाइटिङहरू कसरी गरायो भन्ने कुरा गर्दाखेरि बच्चा एउटा आफैमा ट्यालेन्ट लिएर त आउँछ नि, तर त्यो ट्यालेन्टलाई उजागर कसरी गर्ने, त्यसलाई मैले अघि भन्नु नि शैली कसरी कसरी प्लेटिङ गर्ने, अघि मैले भने त्यो सबै प्लेटिङको कुराहरू हो क्या।
सिकाउने
खाना मिठो त पहिला आँखाले खानु पऱ्यो नि त, खाना प्लेटमा आउँदाखेरि त त्यति मिठो भए पनि राम्रो लागेन, सजाएको राम्रो लागेन भने अर्कोतिर ध्यान जान्छ क्या हाम्रो। भनेको जस्तै त्यो प्लेटिङ गर्ने काम चाहिँ अनि त्यो आधी आधी नै मेरो विचारमा चाहिँ आधी आधी जस्तो लाग्छ, हाम्रो पनि हुन्छ, उहाँहरूको पनि हुन्छ, अनि बल्ल त्यसले कम्प्याक्ट एउटा
अघिको क्वेसन चाहिँ समग्र क्वेसन हजुरले थप्नुहुन्छ यसमा आन्सर? किनभने अलि बढी अनुभवी भएकोले यो एन्सर थप्नुहुन्छ।
मलाई भन्दा अझै यसको एन्सर चाहिँ डाइरेक्टर साहबलाई अझ मजाले थाहा हुन्छ, किनकि इनफै भनिसक्नुभयो।
उहाँले नै इनफै दिइसक्नु।
त्यसो भए यो चाहिँ समग्र क्वेसन थियो, मेलिना म्यामलाई पर्सनल प्रश्न है।
हुन्छ,
जो भर्खरै बिहे गर्नुभएको छ, बच्चा हुर्काउने, जन्माउने, कसरी हुर्काउनु पर्छ, यो सबै प्लानमा त्यो बच्चाहरूको स्वभाव, शैली, एक्टिभिटी सबै चाहिँ आफूले चाहिँ सपोर्ट गरिराख्दाखेरि, कोचिङ गर्दै गर्दाखेरि अन्त व्यक्तिगत लाइफमा पनि धेरै सिकाइ कति हुन्छ? अब बच्चा बनाउने, बच्चाको लागि प्लान गर्दै
होइन, खास भने तपाईँलाई म भन्छु है यो
होइन, उहाँलाई
बिहे गरेको बल्ल 4 महिना भयो।
होइन, तर के भने तपाईँले उहाँलाई मात्रै देख्नु भएको छ, बच्चा त मिलनको पनि छैन, खेमको पनि छैन, हुने त म मात्रै हो।
कसैको पनि छैन, यहाँ मात्रै हो।
होइन, भर्खर बिहे गर्नुभएकोले
ए भर्खर बिहा गर्नु
त्यही त, बिहे गरेको 4 महिना मात्रै भयो होइन। अब त्यो कुराहरू चाहिँ बिस्तारी बिस्तारी।
एक्सपिरियन्स कतिको हुनु भइरहेछ भन्ने कुरा। बिहा भयो एकछिन बिस्तारै स्पेस दियो होइन त्यो टाइम।
स्पेस दिउँ नि।
त्यही भएर उहाँलाई सोधेँ
हजुर,
त्यति नै आन्सर, बिस्तारी बिस्तारी।
होइन, कति व्यक्तिगत जीवनमा चाहिँ
हजुर
भर्खरै हुर्किरहेका बच्चाहरू छन्, सबैभन्दा सानो बच्चा पनि तपाईँले पाउनु भएको छ।
हजुर।
घर हुर्किराखेका बच्चाहरूलाई हुर्काउँदै सिकाउँदै गर्दाखेरि व्यक्तिगत बेबी प्लानिङ हुन्छ नि सबैको, प्लानिङको बेला।
घरतिरै पुग्नुभयो त।
तपाईँको बेबी छ कि छैन?
हजुरलाई नि भोइस हेर्दा त्यस्तो हुन्छ, भोइस हेर्दाखेरि हुन्छ नि कहिले काहीँ।
हुन्छ।
कति भयो यो कुराले मलाई यस्तो। अब मैले सिजन 3 पनि गरिसकेको छु होइन, सो बच्चा फकाउने तरिका मलाई लगभग आइसकेको छ है। अनि अब त्यो बाँकी आफ्नो पर्सनल प्लानिङहरू भनेको बिस्तारै हुँदै गर्छ। अहिले चाहिँ हामी यही टपिकमै रहौँ न ल। Thank you.
Madan, Madan कहाँ गयो? मदन,
सक्काउ है, यति नै होला है।
मदन, मदन केही छ तिम्रो?
सो।
के छ तिम्रो?
सोध्नेमा चाहिँ उ त्यो एउटा अरू कसैको के?